पोखरा महानगरपालिकाले पोखरा प्रज्ञा प्रतिष्ठान गठन गरेको छ। पोखरा प्रज्ञा प्रतिष्ठानतर्फ कुलपति, उपकुलपति, सदस्य सचिव, परिषद सदस्य र सभा सदस्य चयन गरिएको छ। कुलपतिमा सरस्वती लालचन्द प्रतीक्षा, उपकुलपतिमा तिलक पूर्जा पुन मगर र सदस्य सचिवमा जीवन दाहाल चयन गरिएको छ। यस्तै प्रतिष्ठानको प्रज्ञा परिषद सदस्यमा श्रीजङ गुरुङ, हरेराम जोजिजु, दिलीप गायक र प्रमिला ताम्राकार रहनुभएको छ। र त्यस्तै गरी प्रज्ञा सभा सदस्यमा कल्पना चिलवाल, कृष्ण प्रसाद गौतम, गमबहादुर परियार, ज्योति गुरुङ, नवराज अधिकारी, प्रेमराज अधिकारी, भास्कर दोज श्रेष्ठ, रविन्द्र माकाजु, रिता पहाडी र शिवहरि ढुङ्गाना रहनुभएको छ। कुलपति, उपकुलपति, सदस्य सचिव, परिषद सदस्य, सभा सदस्यहरूलाई एक कार्यक्रम गरी महानगर प्रमुख धनराज आचार्यले जिम्मेवारीसहित नियुक्ति प्रदान गर्नुभएको हो। सो अवसरमा नगर प्रमुख आचार्यले प्रतिष्ठानका गतिविधिहरू मार्फत पोखरा महानगरपालिका क्षेत्रको साहित्य, कला, संस्कृति, भाषा लगायत समग्र प्राज्ञिक क्षेत्रको उन्नयन र विकासमा उल्लेखनीय योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। प्रतिष्ठानका गतिविधिहरूलाई चुस्त र प्रभावकारी बनाउने उद्देश्यले संस्थागत रूपमा पोखरा घरमा व्यवस्थित कार्यालय र कार्य सञ्चालनका लागि कानुनी रूपमा पर्याप्त व्यवस्था र बजेटको समेत प्रबन्ध गरिएको उहाँले बताउनुभयो। उपप्रमुख मन्जुदेवी गुरुङले प्रतिष्ठानको सक्रियताले नगर क्षेत्रको साहित्य, कला, भाषा सिर्जना र संस्कृतिको विकासमा महत्त्वपूर्ण टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। महानगरपालिकाले यसका गतिविधिहरूलाई चलायमान बनाउनका लागि आवश्यक सहयोग तथा सहजीकरण गर्ने उहाँले बताउनुभयो। नवनियुक्त कुलपति प्रतीक्षाले आफूहरूलाई प्रदान गरिएको जिम्मेवारी निष्ठापूर्वक वहन गर्ने प्रतिबद्धता जाहेर गर्नुभयो। पोखरेली प्राज्ञिक क्षेत्रको विकास र श्रीवृद्धिमा आफूहरू समर्पित भएर लाग्ने उल्लेख गर्दै उहाँले पोखरा प्रज्ञा प्रतिष्ठानलाई नमुना प्रतिष्ठानका रूपमा स्थापित गर्ने विश्वास दिलाउनुभयो। पोखरा महानगरपालिकाले पोखरा प्रज्ञा प्रतिष्ठान ऐन 2076को दोस्रो संशोधन 2082 अनुसार कुलपति लगायतका पदाधिकारीहरू नियुक्त तथा मनोनयन गरेको हो।